राप्ती नगरपालिका वडा नम्बर 9 मा रहेको दुधकोशी खोलामा ड्याक निर्माण हुने भएको छ। केन्द्रीय सरकारले राप्ती नगरपालिकालाई उपलब्ध गराएको 6 करोड 40 लाख रुपियाँले उक्त ड्याक निर्माण हुने भएको हो। यो नै राप्ती नगरपालिकाको नगर गौरवको आयोजना हुनेछ। उक्त खोलामा अन्य समय पानी नबग्ने भए पनि वर्षाको समयमा आउने भेलले वर्षेनी खेतीयोग्य जमिन कटान गर्नुका साथै बस्तीमा क्षति पुर्याउँदै आएको थियो। ड्याक बन्ने भएपछि स्थानीयले राहत महसुस गरेका छन्। करिब 3 किलोमिटर लम्बाइ अर्थात् 11,550 घन मिटर तारजाली सहित निर्माण हुने ड्याकको माथिल्लो भाग 4 मिटर चौडाइ रहेको कम्पनीका प्रतिनिधिले जानकारी दिए, जसबाट साना सवारी साधन सहजै ओहोर दोहोर गर्न सकिनेछ। आर्थिक वर्ष 2082 फागुनसम्म म्याद रहेको सो आयोजना डिएनबी कन्स्ट्रक्सन भरतपुरले टेन्डर प्रक्रियाबाट सकारेको हो। सो आयोजना ठूलो रकमको आयोजना भएको राप्ती नगरपालिकाका उपप्रमुख देवेन्द्र लामाले बताए। पालिकाको अन्य वडाहरूमा रहेको खोलाहरू पनि तटबन्ध गर्नुपर्ने आवश्यकता देखिएकोले केन्द्र सरकारसँग सोही अनुरूप बजेट माग गरिएको देवेन्द्र लामाले बताए।
पूर्व योजना आयोगका उपाध्यक्ष डाक्टर विश्व पौडेल उहाँको विशेष पहलमा 9 करोड 15 लाखको बजेट यो 80-81मा प्रस्ताव भएको हो। सोही अनुसार यो नगरपालिकामा हस्तान्तरण भएको बजेट र नगरपालिकाले यसै वर्ष टेन्डर आउट गरे र यो 3 वर्षीय योजना हो। यो 3 वर्षीय योजना हुँदै गर्दाखेरि जुन 9 करोड 45 लाखको बजेटमा अहिले टेन्डर आउट भयो र घटी घटाउमा जाँदै गर्दा 6 करोड 40 लाख 56 हजारमा यो टेन्डर पार्न सफल भएको छ। र यो टेन्डरको परिसके पश्चात जुन पहिलो चरणको काम सुरु हुने सङ्घारमा हामी छौँ। यो तटबन्धन हुँदै गर्दाखेरि मैले भन्नै पर्छ, यो राप्ती 9 नम्बर वार्ड साबिक वीरेन्द्रनगर 8 जो दब्दैघारी डाँडा गाउँ आएर तल डाँडाटोल आएर तल भुजा फ्याक्ट्री भन्दा अझै तलसम्म राप्ती 8सम्मै यो तटबन्धनको दायरा पुग्नेछ। र मलाई जहाँसम्म लाग्छ यो तटबन्धन भइसके पछाडि किसानहरूले जुन खेती आर्जन गर्दै आइराखेको जग्गाहरू जुन कटान वर्षौँदेखि भइरहेको थियो र त्यो खेती कटान हुनेबाट चाहिँ बस्नेछ। लगभग अनुमानित हामीले अहिले टेन्डर गरेर आइसके पश्चातको लगभग 3-3.5 किलोमिटर हाराहारी लम्बाइ जानेछ।